बल्ल बल्ल जाति भयो, पकान हौ।
चिया पका न।
पकाएर खुवाएको त।
अँ
आम्मा।
खाइ
तपाईँले पनि बिमार हुँदा पकाएर खुवाएको त अन्त।
लु लु भन्नु भन्नु, दुईजना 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 पऱ्यो पऱ्यो पऱ्यो, आमा छोरी पऱ्यो
दारे निसाला।
के हो, कहिले नखुवाएको जतिकै गर्छ न, मैले चाहिँ पकाएर।
पऱ्यो पऱ्यो। लु मम्मी मम्मी लु मम्मी मम्मी कमन लु।
अब त्यो के गर्छ, दारा काम लाग्दैन, मासु छान्नु छोडिहाल्छ मैले।
सो फाइनली गाइस होइन, बहिनीले बनाएको चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरले है। आजको बहिनीको मेहनत हो यो सबै है। यो भोलि चाहिँ बुझाउनु पर्छ स्कुलमा, त्यसै कारण बनाएको है, देख्न सक्नुहुन्छ हजुरले। काले बाबा भनेर अब यसले लु, ओए काले बाबा भन्छस् बाबा, हेर्नु एडभान्टेज लिएको यसले, एडभान्टेज लिएको हामी यसमा।
अब डरु न अन्त, बाबाले मलाई माया गरेर।
ओ बाबाले मलाई माया गरेनन् भन्दै म रुनु। यहाँ भने चाहिँ गाइस होइन, बहिनीले खतरनाक बनाउँदैछ है, देख्न सक्नुहुन्छ हजुर, एकछिन देखा त। सो वेल गाइस यत्तिको देखिरहेको छ है बहिनीले बनाएको। अब भरे कम्प्लिट भएपछि देखाउँछु के कस्तो बनिन्छ भनेर बनाउँदै गर। आजको भ्लगमा चाहिँ सुरु हुँदैछ खोलादेखि, देख्न सक्नुहुन्छ हजुरले है। यो चाहिँ ठारे खोला हो, देख्न सक्नुहुन्छ हजुरले। अहिले एकदमै सानो देखिरहनु भएको होला, भोलि पर्सि पानीको सिजनमा, पानी पर्ने सिजनमा चाहिँ यत्रो लाग्दो हुन्छ होइन, डल्लै ढाकिरहेको हुन्छ कि होइन, बगाउला जस्तो हुन्छ। अहिले चाहिँ यत्तिको देखिरहेको छ है। अब भने यतापट्टि हाम्रो जमिन पर्छ, यतापट्टि बाबाले खोइ को सर्को भन्दै थियो, मैले बिर्सेँ है त। र त्यो अब भने घाँस काटिन्छ, त्यहाँदेखि घरमा गएर भ्लग गर्छु, हेर्दै गर्छु ल गाइस है। भारी भने पुगिसकेको छ, अब जानुपर्छ गाइस घरतर्फ है। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ र आज भने सब्जी के छ देखाएको छु हजुरलाई। वेल गाइस स्कुल अहिले गाउँहरूको चल्दो बल्दो सब्जी, त्यहाँदेखि यहाँ छ अचार, त्यहाँदेखि यहाँ छ त्यो बेलुका उब्रेको, त्यहाँदेखि यहाँ छ घिउ, त्यो दाल पनि छ है।
दाल।
सबैजना बसेर खाइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरले है। यहाँ भने चाहिँ गाइस होइन, बहिनीले खतरनाक बनाउँदैछ है, देख्न सक्नुहुन्छ हजुर, एकछिन देखा त। सो वेल गाइस यत्तिको देखिरहेको छ है बहिनीले बनाएको। अब भरे कम्प्लिट भएपछि देखाउँछु के कस्तो बनिन्छ भनेर बनाउँदै गर। यो गोप्रो मार्दै न, कति छ ब्याट्रीको नि
21 मिनट पुगिसक्यो।
त्यही त। र त्यो गाइस देखिहाल्नु होला हजुरले बहिनीले के बनाउँदैछ भनेर। भोलिको लागि क्राफ्ट बनाएको खासमा चाहिँ स्कुलमा अब एसपिडब्लुमा है यसरी बनायो भने चाहिँ एकदम राम्रो हुन्छ, किन भन्दाखेरि आफ्नो क्रिएटिभिटी पनि टेस्ट हुन्छ नि त है। एकरन बाँदर चाहिँ हेरिराख्नुपर्छ जस्तो छ है। हिजोको भ्लग हेर्नु भएको छ भने याद रहेको कुरा हो, आज भने चाहिँ मल बोक्न पर्नेछ है। हेर्नु है डिसेम्बर कति तारिक आज, 9 तारिक होला सायद, डिसेम्बर 8 9 तारिक, आज भने 9 तारिक। स्टिल हेर्नु नि सयपत्री फुल कस्तो दामी फुलिरहेको छ है हाम्रोमा। सो वेल अहिले भने चाहिँ काम सुरु भइसकेको छ हाम्रो। के भन्दाखेरि गाइस मल बोक्ने देख्न सक्नुहुन्छ हजुरले। यता मम्मीले मल हाल्नुहुँदैछ है। अघि बाबाले कति 3 डोको जस्तो बोक्नुभएछ, मैले 1 डोको मात्रै बोकिरहेको छु। मल ढिलो आएँ हो,
बाउले
बाउले बोक्छ हो।
आयो।
नबोकी आयो हौ भन्नु।
मम्मी मैले सिस्नुले आएको छु, बाबा त खुट्टा मारिरहेको छन् भरे होइन घाँस हालिसकेर। मैले सिस्नुले पोलेछ, मलाई याद थिएन सिस्नु ल्याएको गाइस होइन मैले घाँसमा भनेर।
चिन्दैन त सिस्नु पनि अब।
होइन हौ, म कस्तो फाँड्छु यसमा, फाँडेर ल्याएर ढङ्गतिर।
वो नाम के हो, काँटावाला साग भन्ने।
यहाँ मलखारीमा चाहिँ कुखुराको मजा भइरहेको छ, किन भन्दाखेरि गनेला पाउँदो रहेछ नि त पुरा, त्यसै कारण। बुढी बोजू यो त होइन, साँच्ची बुढी बोजू अर्को छ है।
यो खन्नेलाई कति साह्रो।
बुढी बोजू रे आमालाई, आमामा।
मम्मीलाई होइन हौ, मम्मीलाई भनेको होइन, कुखुरालाई भनेको। बाबा फेरि के के भन्नु न त,
त्यो नेपालमा जस्तो बुढीमाउ भन्ने जस्तै हुन्छ है।
बुढी माउ हजुरआमालाई भन्दा बुढी माउ के खाने भन्दै हो कि। सकियो सकियो गाइस, फाइनली सकियो मल बोकेर है। अब एक टोको ल्याउनु थियो बाबाले, उपरदेखि लिएर चाहिँ उपरसम्म मल हाल्यौँ। र यहाँ के रोप्ने भन्दाखेरि चाहिँ आज रोप्नु हुँदैन अरे, आज कुनै के अरे होइन, कुनै के भन्दै थियो मैले बिर्सेँ। र यहाँ चाहिँ रोप्ने हो आलु है, तर बाँदरबाट एकदम जोगाउनु पर्ने हुन्छ यहाँ रोपेर चाहिँ, किन भन्दाखेरि एकदमै यताबाट छिट्टो आउँछ नि त बाँदर, त्यसै कारण नै। उतापट्टि जङ्गल छ, हुन त हाम्रै एरिया हो, उतातिरबाट बन्दर आएगा तो खा जाएगा, इसलिए एकदमै याद गर्नुपर्ने हुन्छ, गोठालो गर्नुपर्ने हुन्छ है। र सिमी कतिपयले भन्छन् जाडो मौसममा सिमी हुँदैन भनेर, हुनु त अब हुन्छ कि हुँदैन हामीले ट्राई चाहिँ गरेको छौँ है। अस्ति मम्मी र म भएर खनेको थियौँ है, मम्मीले चाहिँ यसरी रोप्नु भएको छ, यत्तिको चाहिँ भएको छ। र तोरी हिजो देखाएको थिएँ मैले भ्लगमा है, हरियो। अब धनियाँ बेच्ने बेला भएछ त हौ, धनियाँ बेच्नुपर्छ अब।
सिलगढी मन्दी पुऱ्याइदियो अनिकेतको युटिलिटीमा।
अँ सिलगढी त्यहाँ कति छ त्यहाँ। र त्यो केसमा भने स्कुल अरे स्कुल टिप्नुपर्छ हो, किन भन्दाखेरि हिजो आधी उधी बाँदरले खाइसकेको छ, हिजो मात्रै होइन, हिजो रित्ता लाग्यो, अस्तिको दिन, अस्ति दिन अलिक अगाडि खाएँ है, 3 पल्ट पनि बेसी पस्यो ल, 3 पल्ट या 4 पल्ट पसेको छ, त्यसै कारण चाहिँ स्कुल टिप्नुपर्ने छ।
तिनपल्ट पछि नि।
बिहान आधी उधी मम्मीले टिप्नु भयो अरे, खासै छिपेको छैन तर पनि नबास्न चुप लाग एकछिन।
अब 1 बजीको बासेको नि उसले।
भन्दा सेतो मैले यो सुपारी ल्याएको छु होइन,
बाबालाई मिठाई ल्याइदिएको होइन?
अन्त बाबाभन्दा सेतो ल्याइदियो। लु बाबा, लु काले बाबा तपाईँको लागि।
काले बाबा भनेर अब यसले लु ओए काले बाबा भन्छस्? बाबा हेर्नु एडभान्टेज लिएको यसले, एडभान्टेज लिएको हामी यसमा।
तपाईँ तरुण अन्त बाबाले मलाई माया गरेर
ओ बाबाले मलाई माया गरेनन् भन्दै म रुनु?
बाबालाई त अन्त कसैले चाहिँ टेर्दैन, मैले टेरेन भने त गाई न बाख्रा कसैले टेर्दैन, म
बाबा
बाख्रा लायो बाबा।
यो चाहिँ हो हाम्रो गाइस थकाइ मार्ने जग्गा। अब भने बहिनीले चिया पकाउँछ, हामी खाने, त्यहाँदेखि जाने, हामी काम गर्न जाने। बहिनी लु स्कुल पनि जाने,
हामी स्कुल सिक्नु जाने
सोच्छु ल।
ल
बल्ल बल्ल जाति भयो पकान हौ पकाएर खुवाएको त।
चिया पका न। अँ खाए
तपाईँले पनि बिमार हुँदा पकाएर खुवाएको त अन्त।
लु लु भन्नु भन्नु, दुईजना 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 पऱ्यो पऱ्यो पऱ्यो, आमा छोरी पऱ्यो
दारे दिसाला।
के हो, कहिले नखुवाएको जतिकै गर्छ न, मैले चाहिँ पकाएर।
पऱ्यो पऱ्यो। लु मम्मी मम्मी लु मम्मी मम्मी कमान लु
अब त्यो के गर्छ, दारा काम लाग्दैन, मासु छान्नु छोडिहाल्छ मैले
कमान कमान बहिनी के भन्ने अब?
निकालेर अब
औ यहाँ
बाबाले थप्छ नि अब।
के छ उता लाग्यो
उता बहिनीलाई देखाउँदै
सिक्युरिटी सकेछ।
छ्या,
चिया बनाउनु हामी जाने त्यहाँ दादा
सो फाइनली गाइस होइन बहिनीलाई ढोक्दा ढोक्दा चाहिँ होइन धन्न बहिनीले चिया चाहिँ ल्याइदिएको छ हो, न ढोक्नु चाहिँ परेन।
ढोक्यो आफै।
लु मलाई दिए, मलाई दिए चिया।
खोइ तँलाई चाहिँ
मलाई त ढोकेन त।
पर्खि बाबाले ढोक
भाग्यमानी हुनु बेसी रुनु,
मेरो दाजुलाई मात्रै राख्छु म।
ढोक अँ तथा यस्तो
नानी बाबालाई के भनेको भाग्यमानी हुनु नि बेसी रुनु अरे
यो त रुइ त हाल्छ यो।
मिठो बनाएछ तर बहिनी।
तर बहिनी अरे।
चिनी हालेको छ, मिठो बनाएछ है
ओइ 6-4 केजी ल्याएको चिनी सुर्ता छैन नि है।
होइन, यसरी बिस्तारै हालेको कि घप्पै।
ए अँ तँ खा।
चिनी हाल्दा चाहिँ यसरी हाल्नु, यहाँ त यसो एक चम्ची हाल्नु हो, यो मम्मीलाई एक चम्ची हाल्नु, यो बाबालाई एक चम्ची, यो दादालाई एक चम्ची, त्यहाँदेखि यो मलाई एक चम्ची हाल्नु।
जति नै चिया हाल्नु 4 चम्ची हाल्नुहुन्छ।
संस्कृति नामचीमा हाल्छ कि कसरी हाल्थ्यो याद छ? फर्स्टमा एक चम्ची हाल्थ्यो, सबैको नाम लिएर एक चम्ची हाल्थ्यो कि उसको नाममा चाहिँ दुई चम्ची हाल्थ्यो नि त। र हामी भने चिया पिएर नै आइसकेको छौँ वल्लोपट्टि है, किचनको वल्लोपट्टि। यता छ हाम्रो सानो गोठ है, हाम्रो गाईबस्तुहरू। यता छ साथी आएको फेरि। यसको जानु सबै टिप्ने होइन हामी?
अँ सबै त हो।
के भाटा छैन होइन? कसले खरेको यो?
परतिर हेर त।
यो चाहिँ हो बाँदरको कमाल, सिमल तरुल खाएछ। तपाईँले हेर्नुहुँदैछ प्रशान्त छेत्री पिसी भ्लग्स न्युज। आम्बो सबै बाँदरको काम। ऊ हेर्नु त्यहाँतिर नि सबै बाँदरले सकेछ नि हिजो त। अँ बाँदर रोपेको गाइस होइन, के गर्नु। यहाँको नि सिमल तरुल खाइदिनु भएछ, ऊ यहाँको नि खाइदिनु भएछ सिमल तरुल है। बाँदरको काम हो यो सबै। ऊ त्यहाँ अनि त्यहाँ होइन निकै पसेको थियो क्या बाँदर नि,
अन्त ऊ आरामले खाएको यहाँनिर बसेर स्कुल खाएको हेर्न, त्यो भुइँमा हेर्न तल ऊ ट्याक ट्याक गरेर खाएको छैन स्कुल त खै
सबै खाइदिएछ। के गर्नु गाइस है, इस्कुस छैन, त्यही त इस्कुस छैन त अन्त। इस्कुस टिप्न आएको थिएँ गाइस, इस्कुसै छैन रहेछ। माथि माथि रोप्नु त रोप्नु नि गाइस, दुःख गरेर के गर्नु अब होइन।
सबै खाएछ।
अर्ग्यानिक रोप्छौँ, अर्ग्यानिक फेरि यसरी खाइदिन्छ बाँदरले। हेर्नु बाँदरको काम, खाएपछि डल्लै खानु नि बरु नि डल्लै है, लिएर जानु नि, अलिक अगाउँथ्यो पनि सला यहीँ छोडिराख्छ। हुन्छ इस्कुस अब के गर्नु, कसरी के गर्ने अब, छैन त यसमा भन्दा नि के एक दुईवटा भएको बटुल्नु है। अब
मन्दिर हेर्न
इस्कुस टिप्ने आएको गाइस मम्मी र म, तर इस्कुस चाहिँ छैन रहेछ नि त।
हो त्यो ट्याक
ओइ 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 लड्यो नि
उयो भुइँतिर गएको ट्याक गरेर खाएको
सबै त्यहाँ बाँदरले थुएको यो यो ऊ त्यहाँतिर ऊ हेर्नु बोक्रा बोक्रा अड्किँदो रहेछ मुखमा अन्त।
बेसी भएको
ए यहाँतिर भक्कु रहेछ है, हेर्नु यसरी थुक्दै थुक्दै खाँदो रहेछ। थुकेको भन्दा नि बोक्रा तासेको रहेछ हौ, यो त राम्रो रहेछ है। ओए सिस्नु रहेछ नि, पोल्यो नि सिस्नु।
त्यो डोला खाएर यिनीहरूलाई पनि चाहिन्छ भने राखिदिनुपर्छ नि है।
ए यो नि टुप्पोमा खाएछ नि, सिस्नु रहेछ नि, हेरेर भएन नि मम्मी, सिस्नुले पोल्यो नि सिस्नुले। सिस्नुको बोट यहाँ रहेछ गाइस, यहाँ नि सिस्नु रहेछ हो। यहाँ हात पोलिगयो नि। इस्कुस गाइस टिपेको भनेको यति नै हो है, पल्लोपट्टिको छैन रहेछ, थाहै छ। यता चाहिँ बहिनी बिहान उठेदेखि थाहा जस्तो लाग्दैछ, अझै सकेको छैन हो, प्रोग्रेस हुँदैछ। तपाईँहरूलाई म भोलिबाट देखाउँछु है गाइस अब कस्तो बनिसक्छ भनेर। फेरि यहाँ पानी पकाएछ फेरि कुखुराले, अन्त तैँले किन पानी राखेको त्यहाँ?
कुखुराले त्यहाँ कलर गर्नु।
र फिलहाल भने चाहिँ यहाँ बिरुवा बोकेर जाँदैछु तल नै, मम्मीले सागको बिरुवा रोप्नु हुँदैछ। अघि बिहान त होइन होला।
ऊ हेर्दा बोट खोइ अन्त हेर त, म त अहिले नहेरिकन यो बिउरा उखाल्छु। यत्रो कोपी थियो, कोपी छैन। ऊ हेर्दा कोपी ऊ
कोपी खाएर गाइस, आज पनि कोपी खायो, कोपी खायो, कोपी खायो।
4, 5, 6 जना त छ ढोल।
यो गाउँलेको दुःख कसले बुझ्ने? जाउँ,
मलाई पुरा रिस उठ्यो।
मुटु दुख्यो नि यहाँ आयो हामी। लु जाउँ।
हेर त कत्रो कत्रो झ्याङ भएको कोपी चाहिँ खाइदिएछ अन्त।
त्यही त मैले
आउन त।
गाइस अस्ति मैले रुखमा चढेको होइन, यो रुखमा चाहिँ मैले सिँढी ल्याएर चढ्नु पऱ्यो, किन भन्दाखेरि यस्तो सुरिलो छ कि मुनिदेखि हुन त सक्नु सकिन्छ, तर माथि पुगेर थाक्छ कि, त्यसै कारण चाहिँ सिँढी ल्याएर चढेको छु म। तल खोड्काएको नि। र हिजो रोपेको गाइस यस्तो भएछ, देख्न सक्नुहुन्छ हजुरले। र अहिले भने चाहिँ के काम गरेँ भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरले, चल्लाहरूको जग्गा अलिक ठुलो बनाइदिएको छु, उपरसम्म बनाइदिएको छु है। तर चल्लाहरूलाई निकै जाडो भयो जस्तो लाग्यो, किनभने यसरी बारी चाहिँ दिएको छु। हेरौँ के कस्तो हुन्छ, कुन चाहिँ कराउँदैछ चल्ला। सो फाइनली गाइस होइन, बहिनीले बनाएको चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरले है। आजको बहिनीको मेहनत हो यो सबै है। यो भोलि चाहिँ बुझाउनु पर्छ स्कुलमा, त्यसै कारण बनाएको है। देख्न सक्नुहुन्छ हजुरले। के कस्तो लाग्यो गाइस कमेन्ट गर्न नभुल्नु होला है। बिहानदेखि राति भइसक्यो, बल्ल बल्ल बनाइसकेको। र त्यो गाइस आज भने चाहिँ म एक्लै भए मासु खाने होइन, बहिनी नखाने रे नि, त्यसै कारण है। बहिनी नखाने रे, त्यसै कारण एक्लै भन्दा पनि मम्मी र म हो। यता मम्मी, यता म, यता मम्मी, यता म होइन। यहाँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी खाइरहेको छौँ है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। हजुरलाई सब्जी के छ देखाउन चाहेँ है। सो वेल मम्मी र मेरो लागि चाहिँ यहाँ मासु है सिमीसँग। यहाँ छ बिहानको इस्कुस कसले हेरेन नि क्या हो, बाबाले खानु इस्कुस, बाबाले नपकाउनु भनेको थियो गाइस इस्कुसमा। यहाँ के छ, आलु र सिमीको सब्जी बाबाहरूको लागि।
त्यही झोल त्यही भुटुवा।
त्यही सजिलो नि अन्त होइन मम्मी? यति छ गाइस होइन। र guys thank you so much for watching our vlog है। के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. यतिको फेसिलिटी गाइस हुनु पऱ्यो नि, चेयरमा बसी बसी खाइरहेको छ है। म अरू देखाउँछु हजुरलाई हाम्रो डगीहरू। This one is Leo, खाइरहेछ खाना। फिगो, फिगो भाइ, फिगो, रस्टी, यता छ रस्टी हो। र ऊ पर छ हाम्रो चेयरमा बसेर खाइरहेछ। अर्को म तपाईँहरूलाई बोजू देखाउँछु है त, बोजू। ए होइन, बहिनी पनि भाँडाकुँडा धोइरहेछ हो। ए फुपू, फुपू यहाँ छ गाइस, पपी फुपू है, बिमारी बोजू, उसले यहाँ खाइरहेछ। यहाँ आगोमै सुत्छ नि त होइन, तातो हुन्छ भनेर चाहिँ। र हाम्रो बहिनीले भाँडाकुँडा धोइरहेछ, खानासाना हामीले खाइसकेको छौँ होइन बहिनी। हाम्रो बहिनी
भक्कु खान्छन् गाइस, दादाले चाहिँ एउटा धुँदैन होइन, मलाई मात्रै धुनु लाउँछन् गर्नु भएको छ।
भाँडा धुलो लगाएर केही छैन।
मम्मीले पराठा थपिरहेको छन्। म गएर अब किचन सफा गर्छु। Bye bye.
ल मम्मीले एउटा काम चाहिँ राम्रो राखिदिएको छैन हौ दादा।
म्याडमले खाइसक्यो अरे।
खाइसकिस्? यस्तो स्काई गाइस, यसको नाम स्काई।
है मम्मी?
खाइसकेन अहिले मम्मी अन्त? ल स्काई खा खा। पुरा अल्छी गर्छ गाइस यो चाहिँ उठ्न है। छु।